के तपाईंले कहिले सोच्नुभएको छ, किन केही मानिसहरू सधैँ अरूलाई सिकाउन खोज्छन् तर आफ्नै जीवन बदल्न सक्दैनन्? किन धेरैले भन्छन्, “यो गर, त्यो गर, यसरी बाँच, त्यसरी सोच”, तर उनीहरूको आफ्नै जीवन हेर्यो भने त्यहाँ न शान्ति हुन्छ, न स्पष्टता, न सन्तुलन। यो किन हुन्छ? किनकि बोल्नु सजिलो हुन्छ, तर आफूलाई बदल्नु सबैभन्दा गाह्रो हुन्छ। आजको संसारमा सबैसँग ओपिनियन छ, सबैसँग सल्लाह छ, सबैसँग शब्द छन्, तर सबैसँग परिवर्तन छैन, सबैसँग अनुशासन छैन, सबैसँग आत्मनियन्त्रण छैन। याद राख्नुहोस्, शब्दले प्रभाव पार्न सक्छ, तर उदाहरणले जीवन बदल्छ। आजको यो कथामा हामी केवल मोटिभेसन सुन्ने छैनौं, हामी केवल राम्रो कुरा बुझ्ने छैनौं। हामी तीन महान व्यक्तिहरूको जीवनबाट सिक्नेछौं: भगवान कृष्ण, गौतम बुद्ध र चाणक्य। यी तीनै व्यक्तिहरूको एउटा कमन कुरा के थियो? उनीहरूले संसार बदल्नु अघि आफूलाई बदले। उनीहरूले अरूलाई सिकाउनु अघि आफूलाई अनुशासनमा राखे। उनीहरूले शब्दभन्दा कर्मलाई ठूलो बनाए। कृष्णले कहिल्यै केवल उपदेश दिएनन्, उहाँले जीवनमै उदाहरण देखाउनुभयो। बुद्धले कहिल्यै केवल शान्तिको कुरा गरेनन्, उहाँले आफ्नो जीवन नै शान्त बनाउनुभयो। चाणक्यले केवल राजनीति सिकाएनन्, उहाँले आफ्नो सोचले सम्पूर्ण राज्य बदल्नुभयो। त्यसैले उनीहरू आज पनि महान छन्। आजको हाम्रो विषय हो, बोल्नुभन्दा आफूलाई बदल्नमा ध्यान दिनुहोस्, किनकि संसार तपाईंको शब्दले प्रभावित हुन सक्छ, तर तपाईंको कर्मले मात्र तपाईंलाई सम्मान दिन्छ। यदि तपाईं साँच्चै बदलिन चाहनुहुन्छ भने कम बोल्नुहोस्, बढी काम गर्नुहोस्। अरूलाई सुधार्न अघि बढ्नु अघि आफूलाई सुधार्न सुरु गर्नुहोस्, किनकि जब तपाईं बदलिनुहुन्छ, संसार आफै बदलिएको जस्तो लाग्छ। आजको यो कथा तपाईंको सोच बदल्न सक्छ, तपाईंको व्यवहार बदल्न सक्छ, तपाईंको जीवनको दिशा बदल्न सक्छ। तर केवल सुन्नु पर्याप्त छैन, लागू गर्नु नै असली शक्ति हो। अब कथा सुरु हुन्छ त्यो क्षणबाट, जब एउटा राजकुमारले संसार छोडेर आफूलाई खोज्न सुरु गर्यो।
त्यो क्षणबाट जब एउटा राजकुमारले संसार छोडेर आफूलाई खोज्न सुरु गर्यो। गौतम बुद्ध भित्रको युद्ध। रात गहिरो थियो, दरबार शान्त थियो, सबै निदाएका थिए, तर एकजना जागिरहेका थिए, राजकुमार सिद्धार्थ। उनको आँखामा निन्द्रा थिएन, मनमा प्रश्नहरू थिए। यो जीवन के हो? किन मानिस दुखी हुन्छ? किन सबै कुरा भएर पनि मन खाली हुन्छ? उनी उठे, एकपटक दरबारतिर फर्केर हेरे, त्यो ठाउँ जहाँ सबै सुख थियो तर सत्य थिएन। उनले आफ्नो घोडा चढे, दरबार छोडे अनि एउटा नयाँ यात्रा सुरु भयो। यो यात्रा बाहिरको थिएन, यो यात्रा भित्रको थियो। पहिलो दिनहरू सजिला थिएनन्। जङ्गल, एक्लोपन, भोक, थकान। तर उनले कसैलाई दोष दिएनन्। उनले संसारलाई दोष दिएनन्, उनले परिस्थितिलाई दोष दिएनन्। उनले आफूलाई हेर्न सुरु गरे। धेरै मानिस यहाँ हार्छन्। समस्या बाहिर देख्छन्, समाधान अरूमा खोज्छन्। तर बुद्धले के गरे? उनले समस्या आफूभित्र देखे अनि समाधान पनि त्यहीँ खोजे। एक दिन उनले अत्यन्त कठोर तपस्या गर्न थाले। दिनौंसम्म खाना नखाने, शरीर कमजोर बनाउने, पीडालाई सहने। उनलाई लाग्यो, शरीरलाई जितेपछि म सत्य पाउनेछु। तर वर्षौं बिते, सत्य अझै टाढा थियो। त्यसपछि एक दिन उनले एउटा गहिरो कुरा बुझे। अत्यधिक भोग पनि गलत, अत्यधिक त्याग पनि गलत। जीवनको सन्तुलन नै सत्य हो। त्यस दिन उनले निर्णय गरे, अब म मध्यम मार्ग अपनाउँछु। बोधि वृक्षमुनि बसे, आँखा बन्द गरे, सासमा ध्यान दिए, मनलाई हेर्न थाले र त्यहाँ उनको सबैभन्दा ठूलो युद्ध सुरु भयो। यो युद्ध कसैसँग थिएन, यो युद्ध आफ्नै मनसँग थियो। मनले भन्यो, तिमी असफल हुनेछौ, तिमी फर्क, दरबार जाऊ, यो सबै व्यर्थ छ। तर बुद्ध चुप रहे। उनले प्रतिक्रिया दिएनन्। उनले केवल हेरे, त्यो डरलाई, त्यो मोहलाई, त्यो भ्रमलाई। घण्टा बित्यो, दिन बित्यो र अन्ततः उनले आफूलाई जिते। उनी बुद्ध बने। अब सोच्नुहोस्, बुद्ध किन महान भए त? किनकि उनले अरूलाई बदल्न खोजेनन्, उनले आफूलाई बदल्न सुरु गरे। आजको जीवनमा पनि यही हुन्छ। हामी अरूलाई सिकाउँछौँ, तर आफूलाई नियन्त्रण गर्न सक्दैनौँ। हामी अरूको गल्ती देख्छौँ, तर आफ्नै कमजोरी लुकाउँछौँ।
यही नै दुःखको कारण हो। कृष्ण। अब कथा जान्छ कुरुक्षेत्रतिर। धुलो उडिरहेको थियो।
हजारौं सैनिक, युद्धको तयारी, शङ्खको आवाज। तर एउटा रथमा शान्ति थियो। त्यहाँ थिए भगवान कृष्ण र अर्जुन। अर्जुनको हात काँपिरहेको थियो। उनको आँखा आँसुले भरिएको थियो। उनले भने, "हे कृष्ण, म यो युद्ध गर्न सक्दिनँ।" यो वाक्य केवल अर्जुनको थिएन, यो आजका लाखौं मानिसको आवाज हो। जब जीवनमा कठिन निर्णय आउँछ, जब आफ्नै मानिस विरुद्ध उभिनुपर्छ, जब मन कमजोर हुन्छ। अर्जुनले भने, "यी मेरा गुरु हुन्, यी मेरा आफन्त हुन्, म कसरी लड्न सक्छु?" अब सोच्नुहोस्, अर्जुन गलत थिए? होइन। उनी दयालु थिए, उनी भावुक थिए, तर उनी अल्मलिएका थिए। कृष्ण मुस्कुराउनुभयो, तर त्यो मुस्कान साधारण थिएन। त्यो मुस्कानमा सत्य थियो। कृष्णले भन्नुभयो, "पार्थ, तिमी युद्धबाट डराएका होइनौ, तिमी आफ्नो मोहबाट बाँधिएका छौ।" यो वाक्य सरल लाग्छ, तर गहिरो छ। आज पनि धेरै मानिस दयालु बन्न खोज्छन्, तर वास्तवमा उनी निर्णयबाट भागिरहेका हुन्छन्, उनी सत्यबाट भागिरहेका हुन्छन्। कृष्णले सिकाउनुभयो, सही कुरा गर्नु नै धर्म हो, चाहे त्यो कति नै कठिन किन नहोस्। तर ध्यान दिनुहोस्, कृष्णले कृष्णलाई केवल बोलेनन्, उनले जीवनकै उदाहरण दिए। कृष्ण स्वयं युद्धमा थिए, जिम्मेवारीमा थिए, निर्णयमा थिए। उनले केवल उपदेश दिएनन्, उनले जीवन जिएर देखाए। अब कथा जान्छ प्राचीन तक्षशिलातिर, जहाँ एक साधारण ब्राह्मण थिए, चाणक्य। उनको जीवन सजिलो थिएन। उनले अपमान भोगे, उनले अस्वीकार भोगे। एक दिन उनी राजसभामा गए, तर त्यहाँ उनलाई अपमान गरियो, सबैको अगाडि। अब सोच्नुहोस्, सामान्य मानिस के गर्छ? रिसाउँछ, चिच्याउँछ, बदला लिन खोज्छ। तर चाणक्यले के गरे? उनले केही बोलेनन्। उनले चुपचाप आफ्नो जटा खोले र भने, "जबसम्म म यो अपमानको बदला लिँदिन, म यो जटा बाँड्ने छैन।" तर ध्यान दिनुहोस्, उनले तुरुन्तै बदला लिएनन्। उनले योजना बनाए। वर्षौंसम्म उनले आफूलाई तयार गरे। उनले रणनीति बनाए। उनले सही व्यक्ति खोजे। त्यो व्यक्ति थियो चन्द्रगुप्त। चाणक्यले उनलाई तयार गरे, उनलाई शिक्षा दिए, उनलाई अनुशासन सिकाए। अन्ततः एउटा साम्राज्य जन्मियो। चाणक्यले चिच्याएर होइन, सोच र कर्मले इतिहास बदले। अब यी तीन कथा जोडौं: बुद्ध, कृष्ण, चाणक्य। तिनै फरक थिए, तर उनीहरूले आफूलाई बदले, त्यसपछि संसार बदले। आजको समस्या के हो? हामी उल्टो गर्छौं। हामी संसार बदल्न खोज्छौं, तर आफूलाई बदल्न चाहँदैनौं। हामी अरूलाई दोष दिन्छौं, तर आफ्नो जिम्मेवारी लिन डराउँछौं। यहीँ मानिस हार्छ।
याद राख्नुहोस्, बोल्नुले तपाईंलाई ठूलो बनाउँदैन, तपाईंको बानीले बनाउँछ। ज्ञानले तपाईंलाई दिशा दिन्छ, अभ्यासले तपाईंलाई परिवर्तन दिन्छ। यदि तपाईं साँच्चै बदलिन चाहनुहुन्छ भने आजबाट सुरु गर्नुहोस्। सानो सुरु गर्नुहोस्। कम बोल्नुहोस्, बढी अब्जर्भ गर्नुहोस्। कम सल्लाह दिनुहोस्, बढी सुधार गर्नुहोस्। अरूलाई होइन, आफूलाई हेर्न सुरु गर्नुहोस्। यहाँबाट अझ गहिरो कथा आउनेछ। बुद्धले आफैलाई जिते, कृष्णले अर्जुनलाई जागृत गराए, चाणक्यले मौन भएर इतिहास बदले। अब कथा अझ गहिरो हुन्छ, किनकि अब कुरा केवल इतिहासको होइन, तपाईंको जीवनसँग जोडिन्छ। महाभारतको गहिरो ट्विस्ट, मानिस किन हार्छ? कुरुक्षेत्रमा युद्ध सुरु भइसकेको थियो। धुलो उडिरहेको थियो, रथहरू दौडिरहेका थिए, तलवारहरू ठोकिरहेका थिए, तर असली युद्ध बाहिर थिएन, असली युद्ध भित्र थियो। कौरव पक्ष बलियो थियो। भीष्म, द्रोणाचार्य, कर्ण, विशाल सेना। पाण्डव पक्ष कमजोर देखिन्थ्यो, तर अन्त्यमा जित कसको भयो? पाण्डवको। किन? किनकि उनीहरूसँग कृष्ण थिए। तर ध्यान दिनुहोस्, कृष्णले युद्ध लडेनन्, उनले मार्ग देखाए। असली शक्ति तलवारमा थिएन, असली शक्ति सोचमा थियो। अब एउटा गहिरो कुरा बुझौँ। भीष्म महान थिए, द्रोणाचार्य महान गुरु थिए, कर्ण महान योद्धा थिए। तर उनीहरू किन हारे? किनकि उनीहरू गलत पक्षमा थिए। जीवनमा तपाईं कति बलियो हुनुहुन्छ भन्दा तपाईं कुन पक्षमा हुनुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। धेरै मानिस यहीँ हार्छन्। उनीहरूसँग ट्यालेन्ट हुन्छ, ज्ञान हुन्छ, क्षमता हुन्छ, तर उनीहरू गलत निर्णय गर्छन्। यही महाभारतको पहिलो ठूलो सत्य हो। एक दिन बुद्ध आफ्ना शिष्यहरूसँग बसिरहेका थिए। एक व्यक्ति आयो, धेरै रिसाएको, धेरै दुखी। उसले बुद्धलाई गाली गर्न थाल्यो, तिमी गलत छौ, तिमीले मानिसलाई धोका दिइरहेको छौ। शिष्यहरू रिसाए, गुरुजी, यसलाई जवाब दिनुहोस्। तर बुद्ध चुप रहे। त्यो मानिस थाक्यो अनि सोध्यो, तिमी किन चुप छौ? बुद्धले शान्त भएर भने, यदि कसैले उपहार दिन्छ र तपाईंले स्वीकार गर्नुहुन्न भने त्यो कसको हुन्छ? मानिसले भन्यो, दिनेको। बुद्धले भने, त्यसै गरी तिमीले दिएको गाली मैले स्वीकार गरिन। त्यो क्षणमा त्यो मानिस शान्त भयो। अब सोच्नुहोस्, हामी किन दुखी हुन्छौँ? किनकि हामी अरूको शब्दलाई स्वीकार गर्छौँ, हामी अरूको व्यवहारलाई मनमा राख्छौँ। यदि तपाईंले स्वीकार गर्न छोड्नुभयो भने तपाईं स्वतन्त्र हुनुहुन्छ। यही बुद्धको शिक्षा हो।
बोल्नुभन्दा प्रतिक्रिया नियन्त्रण गर्नु ठूलो हो। चाणक्यको कठोर नियम। सफलता किन आउँदैन? चाणक्यले एकपटक भनेका थिए, असफल मानिस बोल्छ धेरै, सफल मानिस सोच्दछ धेरै। अब एउटा कथा। एक युवक चाणक्य कहाँ आयो। उसले भन्यो, म सफल हुन चाहन्छु, मलाई उपाय बताउनुहोस्। चाणक्यले केही बोलेनन्। उनलाई नदीतिर लगे। अचानक चाणक्यले उसको टाउको पानीमा डुबाइदिए। युवक छटपटायो, सास लिन खोज्यो, सङ्घर्ष गर्यो। केही समयपछि चाणक्यले छोडिदिए। युवक रिसायो, तपाईंले यस्तो किन गर्नुभयो? चाणक्यले भने, जब तिमी पानीमा थियौ, तिमीलाई सबैभन्दा धेरै के चाहिएको थियो? सास। जब सफलता पनि तिमीलाई सास जस्तै आवश्यक हुन्छ, तिमी सफल हुन्छौ। यही समस्या हो। मानिसहरू चाहन्छन् सफलता, तर चाहना गहिरो हुँदैन। उनीहरू बोल्छन् धेरै, तर गर्छन् कम। अब सबै कुरा जोडौँ। बुद्ध, कृष्ण, चाणक्य तीनैजनाले एउटै कुरा सिकाए, पहिले आफूलाई बदल। तर मानिस किन बदलिँदैन? 1, कम्फर्ट जोन। मानिस आराम चाहन्छ, परिवर्तन असहज हुन्छ। 2, डर। के हुन्छ, मानिसले के भन्लान्? 3, अहंकार। म ठिक छु, मलाई बदल्नु पर्दैन। यही तीन कुरा मानिसको सबैभन्दा ठूलो शत्रु हुन्। अब कल्पना गर्नुहोस्, यदि आजबाट तपाईं बदलिनुभयो भने बिहान उठ्ने तरिका बदलियो, सोच बदलियो, बानी बदलियो। 30 दिनपछि तपाईं फरक हुनुहुन्छ। 6 महिनापछि तपाईंलाई चिन्ने मानिसहरू अचम्म पर्छन्। एक वर्षपछि तपाईंको जीवनै बदलिन्छ। यही शक्ति हो सानो परिवर्तनको। याद राख्नुहोस्, संसारलाई बदल्न खोज्नु अघि आफ्नो दिन बदल्नुहोस्। आफ्नो दिन बदल्न अघि आफ्नो बानी बदल्नुहोस्, किनकि तपाईंको भविष्य तपाईंको दैनिक बानीको परिणाम हो। अब कथा अन्तिम भागतिर जाँदैछ, अझ गहिरो हुनेछ। बुद्धले सिकाए प्रतिक्रिया नियन्त्रण, कृष्णले सिकाए कर्तव्य र स्पष्टता, चाणक्यले सिकाए मौन र अनुशासन। अब यी सबै कुरा तपाईंको जीवनसँग कसरी जोडिन्छ? तपाईंको जीवनको कुरुक्षेत्र। याद गर्नुहोस्, महाभारत केवल इतिहास होइन, यो हरेक मानिसको जीवन हो। तपाईंको जीवनमा पनि डर छ, अलमल छ, निर्णयको सङ्घर्ष छ। कहिलेकाहीँ तपाईं सही कुरा जान्नुहुन्छ तर गर्न सक्नुहुन्न। किन? किनकि तपाईंको भित्र अर्जुन छ, डर, दुर्योधन छ, अहंकार, शकुनी छ, बहाना, र कृष्ण पनि छन्, सत्य। प्रश्न एउटै हो, तपाईं कसको कुरा सुन्नुहुन्छ? सत्य। बोल्नु सजिलो, बदलिनु गाह्रो। आजको संसारमा मानिसहरूले मोटिभेसन धेरै हेर्छन्, भिडियो धेरै सुन्छन्, किताब धेरै पढ्छन्, तर जीवन किन बदलिँदैन? किनकि उनीहरू सुन्छन् तर लागू गर्दैनन्। उनीहरू बोल्छन् तर अभ्यास गर्दैनन्। यही गल्ती हुन्छ।
अब ध्यान दिएर सुन्नुहोस्। यदि तपाईं साँच्चै बदलिन चाहनुहुन्छ भने 1, डेली डिसिप्लिन। मोटिभेसन टेम्पररी हुन्छ, डिसिप्लिन पर्मानेन्ट हुन्छ।
मन लागोस् या नलागोस्, काम गर्नुहोस्। 2, साइलेन्ट ग्रोथ। आफ्नो योजना सबैलाई नभन्नुहोस्। काम गर्नुहोस्, रिजल्ट देखाउनुहोस्। चाणक्य स्टाइल, कम बोल, धेरै गर। 3, कन्ट्रोल your mind. बुद्धको शिक्षा: तपाईंको शत्रु बाहिर छैन, तपाईंको मन हो। यदि तपाईंले मन नियन्त्रण गर्नुभयो भने तपाईंले जीवन नियन्त्रण गर्नुभयो। 4, टेक रेस्पोन्सिबिलिटी। आफ्नो हालतको दोष परिवारलाई, समाजलाई, सरकारलाई वा अरूलाई दिन बन्द गर्नुहोस्। कृष्णको शिक्षा: तिमी आफ्नो कर्तव्य हौ, जिम्मेवारी लिनुहोस्। अब एउटा प्रश्न आफैलाई सोध्नुहोस्, म किन बदलिएको छुइनँ? के म केवल बोलिरहेको छु, केवल सोचिरहेको छु, केवल योजना बनाइरहेको छु, कि म वास्तवमै काम गरिरहेको छु? सत्य कठोर हुन्छ, तर यहीँबाट परिवर्तन सुरु हुन्छ। एकपटक एउटा मानिस बुद्ध कहाँ आयो। उसले भन्यो, म धेरै कुरा जान्दछु, तर मेरो जीवन बदलिँदैन। किन? बुद्धले भने, यदि तिमीले खाना खायौ भने के अरूले पेट भरिन्छ? भरिँदैन। त्यसैगरी यदि तिमीले ज्ञान सुने पनि तर लागू गरेनौ भने जीवन बदलिँदैन। त्यो मानिस चुप भयो। यही हाम्रो पनि कथा हो। हामी सुन्छौँ, हामी बुझ्छौँ, तर हामी लागू गर्दैनौँ। आजबाट ठूलो कुरा नगर्नुहोस्, सानो सुरु गर्नुहोस्। 10 मिनेट पढ्नुहोस्, 5 मिनेट सोच्नुहोस्, एक काम पुरा गर्नुहोस्। बस, कन्सिस्टेन्सी राख्नुहोस्। यहीबाट जीवन बदलिन्छ। याद राख्नुहोस्, संसार बदल्न सजिलो छ यदि तपाईं आफू बदलिनुभयो भने। तपाईंको बानी बदलियो भने तपाईंको सोच बदलिन्छ, तपाईंको निर्णय बदलिन्छ, तपाईंको भविष्य बदलिन्छ। र त्यो दिन तपाईं अरूलाई सिकाउन पर्दैन, तपाईंको जीवन नै शिक्षा बन्छ। यदि यो भिडियोले तपाईंको सोच बदल्यो, तपाईंलाई झकझ्यायो, तपाईंलाई सत्य देखायो, कमेन्टमा लेख्नुहोस्, म आजबाट आफूलाई बदल्छु। र यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्न नबिर्सनुहोस्। बोल्नुभन्दा आफूलाई बदल्नमा ध्यान दिनुहोस्, किनकि साँचो शक्ति शब्दमा होइन, तपाईंको जीवनमा हुन्छ। अब हामी फेरि भेट्नेछौँ अर्को यस्तै सत्य अनि वास्तविक ज्ञानका साथमा। भगवानले तपाईंको सधैँ रक्षा गरून्। जय श्री कृष्ण, राधे राधे।